हेलो एन्ड जजलबास सबैलाई। आज चाहिँ हामी जाँदैछौँ कहाँ भन्दाखेरि आज चाहिँ यहाँबाट सैलुङ 4:30 भयो। साथीहरूलाई कुरेर आइपुगेको छैन अल्छीका पोकाहरू, आइपुगेको छैन अल्छीका पोकाहरू। उनीहरू आयो, पानी चाहिँ फुल्लो परिरह, केही त फरक पर्दैन उसलाई यसले। 6 बजे जस्तो लाग्यो, हामी दोलाघाट पुग्यो। हालत चाहिँ यस्तो छ है, सब पानीले परेर यार। इन्द्रावती खोला चाहिँ कस्तो ठुलो भएको छ यार। पेन्टिङ क्लिप यो कस्तो दामी लाग्यो क्या मलाई हेर्ने। सर्र हावा आइरहेछ, बादल गइरहेछ, हुस्सु भन्ने बादल भन्ने त्यसलाई त डेन्जर देखाएको छ। यो चाहिँ इन्द्रावती खोला दोलालघाट पुग्यो हामी चाहिँ। हेलो, अहिले 7 बजे ठ्याक्कै हामी चाहिँ खाडी चौर आइपुग्यो। यस्तो दामी छ सिन त, पानी पनि कत्रो लेभल बढायो हेर्नु, यो त्यहाँसम्म छ, पुरै वाइड भएको छ अहिले। ल ल जम जम जम, यता पनि हेर्नु, ओहो भ्यू चाहिँ दामी छ। ल अहिले चाहिँ हामी अब यहाँबाट सैलुङतिर चाहिँ अब भ्लगिङ गर्न पायो। अघि चाहिँ पानी परेर यार यस्तो भित्र सबै भिज्यो जस्तो लागेको छ रेनकोट लाउँदा पनि। रेनकोट चाहिँ सुक्यो, अब भित्रको चाहिँ के छ भन्ने कुरा हो हालत। पन्जा त पुरै यस्तो निचर्दा ऊ पानी आउँछ यहाँ। भ्यू चाहिँ दामी देखाएको छ यार बरु, भ्यू हेर्न रोक्या क्या म, यस्तो दामी छ हेर्नु भ्यू चाहिँ, सर गइरह। केटाहरू म भ्यू हेर्न रोकेको, अगाडि गएर स्टन्ट हान्ने भएको पल्टाइहाल्यो नि फेरि। यिनीहरू फेरि रोकिएपछि यहाँ ऊ पन्जा चाहिँ सुकाउन राखेको छु अब। ल बिस्तारै बिस्तारै, भ्यू चाहिँ बबाल छ यार, यो हेर्न रोकिया के म खासमा। दामी छ, पानी चाहिँ नपर्दै हुन्थ्यो भनेको, रेनकोटै खोलेको छैन त्यही भएर। हुस्सु चाहिँ डेन्जर लागेको छ यार। तल हेर्नु, ओहो तल हेर्ने कि अगाडि हेर्ने कि माथि हेर्ने कि यार, कहाँ मात्र हेर्ने हो। सिलढुङ्गा भन्ने ठाउँमा आइपुग्यो अहिले चाहिँ हामी। 7:41 and we are at Sildhunga. ओ होइन, त्यो पहाडमा चाहिँ यस्तो सानो सानो गाउँ छ क्या, यस्तो दामी देखाएको छ नि, यस्तो दामी देखाएको छ त्यो गाउँहरू। आहा, सेम सेम कलर। खै अब चाहिँ साथीहरूलाई कुरिरहेको छु। भ्यू हेर्नु न भ्यू, बाफ्रे। यहाँ चाहिँ के मन्दिर पनि रहेछ एउटा, तर भ्यू के भ्यू, the view माथिदेखि तलसम्मको दामी। स्यान्डिङ गरिरहेको छु म चाहिँ, स्याडलिङ। चाक दुख्छ नत्र। रेनकोट लगायो नि पाइन्टहरू लुगाहरू त ठुलो परेको थियो क्या, रेनकोटले नै भ्याएन, सब भिजियो। अब चाहिँ मुडे पुग्न लागिसक्यो। कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ मुडे पुग्न लागेको छ, यो रोड अलिकति बिग्रेको छ क्या, पाइन्टहरू सब भिजिसक्यो नित्रुक्क।
जाडो हुन्छ। अब मुडेमा चाहिँ हामी ब्रेकफास्ट गर्ने भनेर चाहिँ भनेको छौँ। अब मुडेमा चाहिँ ब्रेकफास्ट गर्ने टक्क लाएर, अनि त्यो बेला चाहिँ न्यानो कपडा चट्ट भित्र लगाइहाल्नुपर्छ, भने त जाडो हुन्छ। तल मतलब खुट्टातिर त मतलब भएन, माथितिर चिसो हुनु भएन के। आकाश चाहिँ मजाले खुलिएको छ। हो योपालि चाहिँ माथि सैलुङको डाँडा पुरै हेर्न पाऊँ। पहिला जाँदाखेरि चाहिँ पुरै थैत्त भएको थियो, पुरै केही नदेखिने। माथि 2 घन्टा जति बस्यो हामी, अब खुलिन्छ अब खुलिन्छ अब खुलिन्छ गरेर त्यसपछि भयो भनेर अनि फर्क्यौँ। Welcome to Mude. अब यहाँ चाहिँ हामी ब्रेकफास्ट यसो चिया यसो तरकारी यसो खान्छौँ, अनि त्यसपछि हामी सैलुङतिर लाग्छौँ। ब्रेकफास्ट खाइयो। ल अब चाहिँ यहाँबाट सैलुङ तलबाट कालिन्चोक माथिबाट सैलुङको यात्रा यहाँबाट सुरु। न्यानो कपडा लगाइयो, माथि चाहिँ आनन्द भयो, तल चाहिँ चिसै भइरहेछ। ठिक छ। अब यहाँबाट कति 1 घन्टा 2 घन्टा त्यस्तै लाग्छ होला, 1-1.5 घन्टामै पुग्छ होला। अब बाटो कस्तो छ भनेर चाहिँ अब पानी पर्ने सिजन हो, बाटो कस्तो छ चाहिँ हेर्नु। तर त्यो हिलो बाटो चाहिँ जानु पर्दैन। पहिला जुन चाहिँ म त्यो हिलो गएको थिएँ त्यो बाटो चाहिँ जानु पर्दैन। अब अलि सर्टकट थाहा छ मलाई। अब माथि त्यो टपमा पुगेपछि चाहिँ हिलो चाहिँ छ नै छ, अझ पनि हिलै छ त्यो चाहिँ होइन। अर्को एउटा सर्टकट चाहिँ म तपाईँलाई देखाउँछु नि है त। दुबईमा ओए दामी यार, हिमाल हिमाल हिमाल, यो रेन्जमा हिमाल छ यहाँनिर, दामी देखाएको छ। ल जाउँ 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 जाउँ, चलो। डेन्जर बाटो, उस्तै डेन्जर, कडा छ के सैलुङको बाटो चाहिँ। माथि चाहिँ अलिक अफरोड छ मान्छु होइन, तर अरू बाटोहरू भ्यूहरू चाहिँ वर्थ it छ क्या, वर्थ it. तपाईँ एकचोटि निस्किनै पर्छ क्या यहाँ। यहाँ तपाईँ जतिजनाको भ्लग हेरे पनि, जतिजनाको डकुमेन्ट्री भ्लगहरू सैलुङको हेरे पनि, आफू नआइन्जेल चाहिँ तपाईँलाई जुन हेरे पनि त्यस्तै हुन्छ। आफू आउनु भएपछि अनि त्यसपछि भन्नु न, यस्तो दामी छ यो बाटो। दुई साइडमा जङ्गल, रुखै रुख, बाटो पिच, यस्तो बबाल छ यो बाटो, कुदाउन नि मजा आउने। त्यो हिमालय चाहिँ मेरो यार कस्तो म ऊ नै निशब्द बनाइदियो क्या मलाई त। अहिले आउनु होला, बेस्ट सिजन हो यो भनेको चाहिँ। तपाईँको यो दसैँ तिहारको बिचको सिजन भनेको एकदम बेस्ट। यो हिमालय त यार मेरो मन नै खायो यार। भक्तपुरबाट चाहिँ 4:30मा म कुरिरहेको थिएँ साथीहरूलाई। हामी 4:44मा चाहिँ सुरु गरेको भयो राइड। अनि त्यही हिसाबले चाहिँ पानी परिरहेको थियो, त्यही भएर भ्लग गर्न पाएन मैले चाहिँ, पानी परिरहेको भएर। ओए यार म त बोल्नै सकिरहेको छैन क्या भ्यू देखेर। यहाँबाट चाहिँ सर्टकट छ, यहाँबाट गयो भने चाहिँ पुरै हिलो हिलो लाग्छ क्या। मलाई यहाँ अस्ति म आउँदा चाहिँ सर्टकट एउटा भेट्टाएको थिएँ क्या मैले। यहाँबाट चाहिँ हामी राइट लाग्नुपर्ने हुन्छ। यहाँबाट बस्ती थियो, कुन चाहिँ बाटो थियो यार बरु, यहाँबाट गयो भने चाहिँ त्यो अस्तिको अफरोड भेट्छ क्या, यो बाटो लाग्ने हो। त्यो चाहिँ सर्टकट बाटो है। तपाईँको लगभग तपाईँको 5-6 किलोमिटरै जोगिन्छ होला हो यो बाटो चाहिँ। यस्तो यो उवाला ढुङ्गा बिछाएको बाटो हो यो चाहिँ होइन, तर सर्टकट पनि छ, हिलो पनि छैन क्या। हिलो जानुभन्दा त यो ढुङ्गा ओछ्याएको बाटो जानु मलाई चाहिँ ठिक जस्तो लाग्छ। ओहो डेन्जर अफरोड, पछाडि दियोलाई चाहिँ गाह्रो हुन्छ होला बरु यो बाटोमा। म चाहिँ मादल छ एउटा साइडमा, यही बाटो नछोडी जाऊ है, माथि पुग्छ ठ्याक्कै। यता छेउछेउबाट जाऊ न। एन्टर्कलाई त जस्तो बाटो भयो नि मतलब छैन होइन, त्यही तल छुने एउटा मात्रै प्रब्लम हो यसमा, अरू चाहिँ मलाई त्यस्तो टेन्सन चाहिँ लाग्दैन। जाउँ जाउँ। केटाहरूलाई कुरोमा यहाँ फेरि दियो चढ्दैन, गाह्रो पर्छ दियोलाई चाहिँ। लुक एट the view यार, भ्यू चाहिँ कडा छ। त्यो हिमालले चाहिँ यार हेरिराख्नु बनायो क्या मलाई, क्यामेरामा चाहिँ देखेकै छैन रहेछ। यहाँनिर देखिरहेको क्या हिमाल, यो यहाँ चाहिँ देखिएको रहेछ अलिअलि। अब केटाहरूलाई हेर्नु पऱ्यो, केटाहरूको चाहिँ फर्स्ट टाइम हो यो चाहिँ, मेरो चाहिँ सेकेन्ड टाइम। उडाइदिएँ मैले त स्कुटर नै। मजाको छ यार। अब तपाईँहरूलाई सैलुङ चाहिँ आउनु है, काठमाडौँ नजिकै पनि छ। उता तल कस्तो भ्यू देखाएको छ यार, तर यहाँ हेर्ने कि तल हेर्ने भयो कि बरु। म त उठेरै चलाउँछु यार, म बाइक भए म यस्तो चलाउँथेँ होला यार। म उभिएर चलाइरहेको छु क्या, बस्यो भने चाक दुख्छ यहाँ, ढाड दुख्छ, उभियो भने खुट्टा मात्रै दुख्छ बरु। गाडीहरू पनि धेरै आयो जस्तो छ यहाँनिर, किनभने त्यो गाडीले गर्दा दुई साइडमा धेरै खाल्टो परिरहेको क्या। केटाहरूलाई नि कुरौँ न म त। ओए करा फोटो एउटा खिच्छु नि।
Welcome back to the Kathmandu.
होइन भ्यू कडा छ नि त, मरट छ मरट भ्यू। अफ रोड घन्टा घन्टा आयो भने उड्दै हाल्ने हो म चाहिँ फेरि, न सब सैलुङ जानु होला। माइलेजको नो टेन्सन होइन त।
भ्यू हेर्न, भ्यू, यो भ्यू त यार म त सक्दै नसक्ने बनाइदियो त यार मलाई त। चाहिँ छ हिलो अहिले बर्खा सिजन भएर, नत्र यहाँ हिलो थिएन क्या म पहिला आउँदा। अफरोड चाहिँ छ, तर त्यस्तो गाह्रो चाहिँ छैन, त्यस्तो गाह्रो चाहिँ छैन। अब केटाहरूले कसरी ल्याउँछ। त्यस्तो गाह्रो चाहिँ छैन। हिलो हिलो त अब बर्खा सिजन, अहिले बर्खा रेनी सिजन इन्ड भएको छैन नि त। अफरोड यही मात्र हो अफरोड भनेको चाहिँ, यो र ढुङ्गा बिचाको बाटो मात्रै छ यहाँ। सैलुङ त्यो बजारपछि नै पुरै पुरै यस्तै माथिसम्म यस्तै बाटो हो। यहाँ अहिले अलि रेनी सिजनमा छौँ नि त हामी, त्यही भएर अलिअलि हिलो हिलो चाहिँ देख्न सकिन्छ। तर उताबाट आयो भने चाहिँ यार खुट्टा गाडी नै हिलो थियो म जेठमा आउँदाखेरि नै, अहिले त झन् त त्यहाँ डेन्जर भइरह्यो होला। बाटो चाहिँ अलि ध्यान दिनुपर्छ, तर सजिलै छ न, मलाई सजिलो भयो। अहिले चाहिँ यस्तो नि ओछ्याइदिएको रहेछ, तल चाहिँ ट्याक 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 छुन्छ बेला बेला। उताबाट जानुपर्ने रहेछ, जहाँबाट गयो नि लास्टमा आएर चाहिँ हिलोमै पर्ने हो। यहीँबाट जाउँ, माथि होइन है तलै हो, यो बाटो नछोडी जाने हो अब। हिलो चाहिँ तर उताभन्दा त त्यो बेलाभन्दा त सजिलै लाग्यो मलाई यो हिलोहरू चाहिँ। छ यो तल फेरि पानी पर्ने सिजनमा यस्तो यत्तिकै हिलो त सहनु परिहाल्यो नि, होइन र? कि के हो र? यस्तो हिलोमा चलाउने बेला भनेको एकै नासको रेप गर्ने के हो।
भ्यू डेन्जर, बाटो डेन्जर। दामी। ओ ओ यार यो हो नि त बल्ल यार। अरू सबै दसैँमा गाउँ जान्थे, हामी दसैँपछि गाउँ आयौँ तर आफ्नो परेन। म मजा आइरहेछ यार, सिङ्गल रोड भयो भने यसरी चलाउनु पाइन्छ क्या। केटाहरूलाई कुर्ने कि यार, म पो तुफान आयो त, कुर्दिउँ, आएकै छैन केटाहरू। ओ भ्यू दामी, the beauty of the Sailung. अघि हिमाल यस्तो यस्तो थियो, अब त यही छ जस्तो, यस्तो यस्तो गर्दा भ्याउला जस्तो। सैलुङ चाहिँ यही हो, पुग्यो हामी। 4:30मा हिँडेको, 9:30मा पुग्यो। सैलुङ पुग्यो, सैलुङ पुग्यो। 4:30मा हिँड्यौँ होइन, 9:30मा हामी सैलुङ पुग्यो। त्यो पनि हामी मुडेमा चिया ब्रेक भनेर हामी कति 15-20 मिनट बस्यौँ, अनि त्योभन्दा अलिक तल सुसु ब्रेक बस्यौँ 5-10 मिनट जति। यस डाँडै हरियो भएर म आउँदा त सुक्या घाँसै सुक्या घाँस थियो। पुग्यो गाइस, पुग्यो, सैलुङ पनि पुग्यो। ओ कौली खेती उतै मात्रै हेरिराख्न मन लाग्ने भने अब अलि हाइटमा आयो स्कुटरले, बाटो पनि अप्ठ्यारो छ नि त, स्कुटरले यत्तिकै स्पिडमा तानिरह अहिले त उकालो पनि छ। यहाँ पनि यो बनाएछ त यार, म आउँदा त यस्तो हिलो थियो यहाँ अस्ति पहिला पालि आउँदा। यो भयो भने ठिक छ क्या, हिलो भयो भने झ्याउ लाग्छ क्या मलाई त।
सैलुङ पुगेका यही हो बेन बस्ती चाहिँ, यहीँ बस्छन् मान्छेहरू चाहिँ। तर माथि पनि अहिले दुईवटा हो कि तिनवटा होटल खोलेको छ। म पहिला चाहिँ माथि बसेको थिएँ, अहिले पनि हामी खाना खान त्यहीँ जान्छौँ। सैलुङको गेट चाहिँ यही हो, यहीँदेखि हिँड्दै जानुपर्ने हुन्छ। तपाईँहरू तल बस्यो हुन्छ, हामी चाहिँ माथिसम्म। यो चाहिँ मेन गेट भयो क्या, हामी चाहिँ माथि नै जाने सक्छ।
यहाँबाट जान सकिन्छ।
यो बाटो चाहिँ पहिला पनि यस्तै थियो, अहिले पनि यस्तै नै छ। यो चाहिँ म आउँदै गर्दा कति एक तला हो कि कति ढलान मात्रै थियो जस्तो लाग्यो। तान्यो तान्यो, केटाहरूले ल्याउनै सकेन जस्तो छ। म यो अलि माथिसम्म पुऱ्याएर अनि लिन आउँछु बरु। क्रेजी हुन त तिनजना छ तल, ल्याइहाल्ला नि। यही हो हामी बस्ने होटल चाहिँ, यो होइन उता पछाडिको। ओ यार चिप्लो माटो देउसुरे। म पुऱ्याएरै आउँछु बरु, आनन्द हुन्छ नि। चिन्यौ चिन्यौ? म पहिला आउँदा नि यही होटलमा बसेको थिएँ। जेटमा आएको बिर्स्यो, तल लिन आएको थियौ त तिमीले। के छ केटाहरू तलै फस्यो, म चाहिँ आइहालेँ माथि।